यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
झापा 5मा गठबन्धनबाट को बन्ला केपी शर्मा ओलीको प्रत्याशी? यस्तो छ गठबन्धनको ओलीलाई हराउने रणनीति। राप्रपालाई समेत हातमा लिने गठबन्धनको तयारी। नागरिकता विधेयक राष्ट्रिय सभामै अल्झिने संकेत। नेकपा एमाले र माओवादीको जस्तै माओवादी र एकीकृत समाजवादीको संयुक्त घोषणापत्र। निर्वाचनपछि पार्टी एकीकरण। कतै दिन टिक्ला प्रचण्ड र माधव कुमार नेपालको दोस्ती। आफ्नै उम्मेद्वार हराउन माओवादीमा समेत रकम लेनदेनको पर्दाफास। विप्लवहरूको बन्दमा ठाउँ ठाउँमा फेला परे बम। शक्तिशाली बम समेत फेला परेको प्रहरीको भनाई। विप्लवको नेपाल बन्दको सामान्य प्रभाव आतंक सिर्जना गर्न नक्कली बमको प्रयोग केही ठाउँ, तर काठमाडौँमा भने दुई ठाउँ सक्कली बम फेला। देशभर नेपाल बन्दसहित विप्लव नेतृत्वका कार्यकर्ताले गरे गाडी समेत तोडफोड, केही ठाउँमा आगजनी, नेताको गाडी समेत जलाए। विप्लवले दिए सत्तारूढ गठबन्धनलाई यस्तो चेतावनी। आफ्ना माग सम्बोधन नभएको भन्दै उत्रियो सडकमा विप्लव। 8 सवारी साधनमा तोडफोड र आगजनी गरेपछि 44 जना बन्दकर्ता प्रहरीको नियन्त्रणमा। दाङमा अज्ञात समूहद्वारा टिप्परमा आगो लागि चालक र सहचालक प्रहरीको नियन्त्रणमा। काठमाडौँमा 17 जना बन्दकर्ता प्रहरीको नियन्त्रणमा। नेकपा एमालेको निर्वाचनको रणनीति बनाउन व्यस्त। आजदेखि 3 तहका बैठक सुरु। एमालेको चुनाव केन्द्रित बैठक आजबाट। ओलीले च्यातेर फाल्ने भनेको विधेयक आज पेश हुँदै दण्ड पीडित पनि विरोधमा। र देशभर बन्द गरेको भन्दै विप्लवमाथि खनिए गृहमन्त्री बालकृष्ण खाँड। तपाईहरूका 322 मुद्दा कुनै पनि हालतमा फिर्ता हुन सक्दैनन्, बाँकीमा हामी प्रतिबद्धता गर्छौं। यो आन्दोलन अथवा बन्दलाई फिर्ता लिनुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विप्लव समूहको नेत्र विक्रम चन्द विप्लव समूहको कार्यकर्ताहरूले देशभर बन्द गरेसँगै केही ठाउँमा पक्राउ समेत परेका छन् भने अहिलेसम्म देशभरबाट 116 जना विप्लवका कार्यकर्ता पक्राउ परेका छन्। विभिन्न गाडीहरूमा तोडफोड भएको छ, सार्वजनिक सवारी साधनमा समेत आगजनी भएको छ। कहाँ के कति क्षति भयो यसबारे हामी सम्पूर्ण जानकारी तपाईँहरूमाझ दिने नै छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सरकारले संक्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विधेयक फास्ट ट्र्याकबाट पारित गर्न खोजेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गर्ने भएको छ। सरकारले प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पेश गर्दैछ। संक्रमणकालीन न्याय निरूपण गर्नका लागि कानुन मन्त्री गोविन्द बन्दीले आफ्नो कार्यकाल रहँदै यसैलाई सबैको सहमतिमा टुङ्गोमा पुर्याउने बताएका थिए। संसद सदस्य नभएका कारण बन्दीको 6 महिने कार्यकाल र एक महिनामी कार्यकाल एक महिनामै सकिँदैछ। आज प्रस्तुत हुन लागेको विधेयक एमाले र दण्डपीडितलाई स्वीकार्य नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यस्ता विधेयक च्यातेर फाल्ने चेतावनी दिएका छन्। उनले केही व्यक्तिलाई उन्मुक्ति दिने र केही व्यक्ति हिरो बन्ने खेलमा पीडितलाई अन्याय गर्न लागेको तथा कसैसँग सल्लाह नभएको भन्दै विधेयक अगाडि बढाए एमालेबाट अवरोध हुन सक्ने चेतावनी दिएका छन्। विधेयकमाथि दण्डपीडित सेना प्रहरीका परिवार र अन्य सरकारवालाले पनि विरोध जनाएका छन्। उनीहरू निरन्तर आन्दोलनमा उत्रिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउने प्रयास गरिरहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चुनावी तालमेल गर्ने नीति लिएको छ। यसरी तालमेल गर्दा गैरदलीय रूपमा उम्मेदवारी घोषणा गरेका समक्ष स्वतन्त्र नेपाली नागरिकहरू प्राथमिकतामा पर्ने सो पार्टीले जनाएको छ। तर हाल संसदमा रहेका राजनीतिक दलसँग भने चुनावी तालमेल नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। तालमेल प्रयोजनका लागि सोमबार बसेको केन्द्रीय समिति बैठकबाट सो पार्टीले केन्द्रीय सदस्य गणेश पराजुलीको संयोजकत्वमा वार्ता समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। हाल संसदमा रहेका राजनीतिक दलहरू बाहेकका अन्य दलसँग तथा गैरदलीय रूपमा उम्मेदवारी घोषणा गरेका सक्षम स्वतन्त्र नेपाली नागरिकहरूसँग सहकार्य गर्ने प्रयोजनका लागि केन्द्रीय सदस्य गणेश पराजुलीको संयोजकत्वमा वार्ता समिति गठन गर्ने सो पार्टीले विज्ञप्तिमा उल्लेख गरेको छ। नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने रवि लामिछानेले संकेत दिइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल कम्युनिस्ट पार्टीका 3 कार्यकर्ता बाजुरा सदरमुकाम मार्तडीबाट पक्राउ परेका छन्। बन्द गराउँदै हिँडेका उनीहरूलाई पक्राउ गरेको बाजुरा प्रहरीले जनाएको छ। पार्टीका बाजुरा जिल्ला सचिव भूपेन्द्र विक, एनडिएच केन्द्रीय सदस्य मानबहादुर रावत, जिल्ला कमिटी सदस्य सुक नेपाली पक्राउ परेका हुन्। त्यस्तै डोटीको दिपाइलबाट पनि दुईजना नेता पक्राउ परेका छन्। मंगलबार बिहान दिपायल बजार बन्द गराउँदै हिँडेका जिल्ला सचिवालय सदस्य मोहन कठायत र प्रकाश कठायत पक्राउ परेका हुन्। विप्लव नेतृत्वको नेकपा सहित चार पार्टीले गरेको नेपाल बन्दको प्रभाव सुदूरपश्चिममा पनि निकै देखिएको छ। मंगलबार बिहानैदेखि प्रदेशका सडक र चोकहरूमा सुरक्षाकर्मीको बाक्लो उपस्थित रहेको छ। प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिमका अनुसार प्रदेशका ठाउँ ठाउँमा शङ्कास्पद वस्तु फेला परेका छन्। प्रदेश ट्राफिक कार्यालय अख्तरियाका अनुसार प्रदेशभरिका बस टिकट काउन्टर बन्द छन्। त्यस्तै लामो तथा छोटो दूरीका सवारी साधन पनि नचलेको प्रहरीले जनाएको छ। कैलाली र कञ्चनपुरमा अटो रिक्सा तथा मोटरसाइकल भने फाटफुट्ट चलिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगामी निर्वाचनमा संयुक्त घोषणापत्र बनाउने विषयमा सहमत भएका छन्। 4 मङ्सिरको निर्वाचन अघि नै पार्टी एकता गर्ने कि निर्वाचन पछि भन्ने विषयमा सहमति जुटाउन नसकेका प्रचण्ड र नेपालले हाललाई पार्टी एकताका लागि एकता संयोजन समिति गठन गर्ने बारे समेत सहमति गरेका छन्। ललितपुर हात्तीवनमा हिजो सोमबार भएको नेपाल प्रचण्डको भेटवार्तामा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ समेत सहभागी थिए। एउटै घोषणापत्रमा निर्वाचनमा सहभागी हुने सहमति गरेका दुवै नेताले चिन्ह भने आआफ्नै लिएर निर्वाचन लड्ने छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। यसअघि माओवादी केन्द्र डाबाबुराम भट्टराई नेतृत्वको नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणापत्र र एउटा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहभागी हुनेमा सहमत भएका छन्। केही समय अघि डाबाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणापत्र र माओवादीकै चिन्ह लिएर निर्वाचनमा सहभागी हुने माओवादीसँग सहमति गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुने बताएका छन्। पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा खनालले तत्काल कार्यगत एकता गरेर निर्वाचनमा जाने र आगामी मङ्सिरमा हुने निर्वाचन लगत्तै पार्टी एकता हुने बताएका हुन्। नीति सिद्धान्त र विचारका हिसाबले माओवादी केन्द्र र एकीकृत समाजवादीको सम्बन्ध निकटतम रहेकाले माओवादी केन्द्रसँग छिट्टै एकता हुन लागेको नेता खनालले जानकारी दिएका छन्। नेपालमा एक सबल कम्युनिस्ट पार्टी निर्माणका लागि अन्य साना कम्युनिस्ट पार्टीहरूसँग समेत एकीकरणको खाँचो रहेको उनको भनाइ छ। मङ्सिरमा हुने निर्वाचनमा गठबन्धनका तर्फबाट सेट बाँडफाँडका लागि कार्यदल बनेको र केही दिनमा त्यसले निचोड दिने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले पाँच दलीय सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने दावी गरेका छन्। कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरेर दुई तिहाईको बहुमत दिएको भन्दै उनले जनभावना अनुसार काम नहुँदा अहिले कम्युनिस्टहरूभित्रै फरक खालको राजनीतिक परिस्थिति सिर्जना भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी दाङमा बन्दकर्ताले बिहानै सवारी साधनमा आगजनी गरेका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा बिहान करिब 4:30 बजीतिर बबई खोलाको पुल नजिकै आगजनी भएको हो। 4-5 जनाको समूहमा रहेका व्यक्ति टिप्परको अघिल्लो भागमा आगो लगाएर भागेका थिए। आगजनीबाट टिप्परको अघिल्लो भाग जलेर पुरै नष्ट भएको छ। घटनास्थलमा प्रहरी पुगेको र आगजनीमा संलग्नको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले जानकारी दिएका छन्। चार क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपाल बन्दको घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका आहुति र नेकपा माओवादी समाजवादीका महासचिव कर्णजितको पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल बन्दको आह्वान गरेका हुन्। तीन बुँदे राजनीतिक सहमति विपरीत पार्टीका नेतालाई पक्राउ पूर्जी जारी गरिएको, एमसीसी भ्रष्टाचार महँगीका विरुद्ध देशैभरि बन्दको आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी काभ्रेको धुलीखोलमा मंगलबार बिहान शङ्कास्पद वस्तु फेला परेको छ। बिहान करिब 6:30 बजीतिर धुलीखेल नगरपालिका 9 राना छामा भेटिएको शङ्कास्पद वस्तु प्रेसर कुकर भेटिएको हो। शङ्कास्पद वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी चक्रराज जोशीका अनुसार सो शङ्कास्पद वस्तुलाई बम भन्ने त्रास उत्पन्न भएका कारण नेपाली सेनाको टोलीको सक्रियतामा त्यसलाई छानबिन गरी डिस्पोज गरिएको हो। आज विप्लव नेतृत्वको नेकपाले देशभर बन्दको आह्वान गरिसके देशभर त्रास छ। बन्दका कारण देशका विभिन्न स्थानको जनजीवन नै प्रभावित बनेको छ। साथै उता भने कैलालीको दुई स्थानमा आज बिहान शङ्कास्पद वस्तु फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गोदावरी नगरपालिका 1 अत्तरिया चोक स्थित धनगढी अत्तरिया बाटोमा र सोही नगरपालिकाको वडा नम्बर 6 स्थित आवास नगरको गेट नजिकै शङ्कास्पद वस्तु फेला परेको हो। धनगढी अत्तरिया बाटोमा सेतो प्लास्टिकमा बेरेर राखेको वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपप्रकाश जोशीले जानकारी दिएका छन्। सो स्थानमा प्रहरी निरीक्षक वासुदेव भट्टको कमान्डमा 7 जना प्रहरी खटाइएको र नेपाली सेनासँग समन्वय भइरहेको जनाइएको छ। त्यसैगरी आवास नगरको गेट नजिकै प्रेसर कुकर जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको छ। सो स्थानमा प्रहरी सहायक निरीक्षक रामबहादुर देश एसीको कमान्डमा 3 जना प्रहरी खटेको जोशीले जानकारी दिएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। बैठक बिहान 11 बजे ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्न लागेको हो। बैठकमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारी लगायत विषयमा छलफल हुने एमाले कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। आम निर्वाचनमा नेकपा एमाले एक्लै अगाडि बढ्ने निर्णय गरेको नेकपा एमाले चुनाव केन्द्रित योजना बनाउन स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठक बोलाएको छ। गत साउन 26 गते बसेको एमाले सचिवालय बैठकले भदौ 7 गते स्थायी कमिटी बैठक, भदौ 9 गते पोलिट ब्युरो बैठक, भदौ 10 र 11 गते केन्द्रीय कमिटी बैठक तथा भदौ 12 गते केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठक बोलाउने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी बनाएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने विषयमा सत्ता गठबन्धनको बैठक बस्दैछ। सिट बाँडफाँड कार्यदलले काम पूरा गर्न नसकेपछि पाँच दलका शीर्ष नेताहरू आफै बसेर त्यसबारे छलफल थाल्ने भएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार दिउँसो 3 बजे गठबन्धनको बैठक बस्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि मंगलबार पनि गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको थियो, तर भने सहमति हुन सकेन। सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सिट बाँडफाँडका विषयमा गठबन्धनमा छलफल जारी रहेको जानकारी दिएका छन्। हामी सिट बाँडफाँडका विषयमा छलफल गरिरहेका छौँ, विभिन्न प्रस्तावहरू आएका छन्, दलहरूको आआफ्नो चाहना छ। उनले भने नेताहरूबीच छलफल जारी छ, हामी चाँडै निष्कर्षमा पुग्नेछौँ। गठबन्धनमा रहेका दलहरूबीच 2074 र 2079 को चुनावको मत परिणामको आधारमा सिट बाँडफाँड गर्ने सहमति भए पनि सङ्ख्याका विषयमा सहमति जुट्न सकिरहेको छैन।